हुन्छ भन्ने त कहिले कल्पना पनि गरेको थिएन।
नमस्ते नमस्कार सम्पूर्ण फेसबुकमा जोडिनु हुने, सामाजिक सञ्जालमा आबद्ध हुनुहुने बुद्धिजीवी, इष्टमित्र र कानुनी प्रशासनदेखि सम्पूर्ण हाम्रो पर्वत जिल्ला बियादी गाउँपालिका बादशाह एक दुर्लाङमा आज चाहिँ मैले एउटा सानो रिपोर्टिङ गर्न गइरहेको छु एउटा फेसबुकको माध्यमबाट।
त्यो जकेटको खल्टी।
र आज जुन एउटा यहाँ देखिरहनु भएको छ यो मेरो भाइ हो, यसको चाहिँ यहाँ सर्टिफिकेट पनि छ। म चाहिएको ठाउँमा पुरा कानुनी रूपमा प्रमाणपत्र पेश गर्नेछु। र तपाईँहरूलाई चाहिँ अहिले यहाँ एकदम विथिति भइरहेको एउटा मैले आज राम्रो या नराम्रो भनौँ मेरो घरभित्रको चाहिँ एउटा समस्या बाहिर सामाजिक सञ्जाल मार्फत जानकारी गराउन गइरहेको छु। र यो एउटा एक दशक भइसकेको छ एउटा बिहा आफ्नो यो यसको पहिलो नामबाट जाऊँ होइन, नाम चाहिँ अनिल विक हो, अनिल विश्वकर्मा, बियादी गाउँपालिका बादशाह एक। मैले यो सर्टिफिकेट उस खोजेको त्यही भएर नागरिक त्यहाँ उमेरको लागि
31 को भएँ।
अहिले 31 वर्षको भएको छ। र श्रीमती सुमित्रा विक र एक छोरा अभिषेक र एक छोरी अनुष्का विक गरी चारजनाको परिवार छ। र यो इन्डियामा काम गर्न लागेको लगभग एक दशक बितिसकेको छ। काम गर्दै जाँदाखेरि रक्सी बढी मात्रामा रक्सी सुर्तीजन्य पदार्थ सेवन गरेका कारणले गर्दा आज मैले आजभन्दा 10 वर्ष पहिलादेखिबाट उपचार गर्दै हिँडिरहेको छु आफ्नो व्यक्तिगत तर्फबाट। र केरला, भारत सरकारको केरलामा रहने हाम्रो सम्पूर्ण दाजुभाइ आफन्त मामाहरू उहाँहरूको टिम लगाएर उपचार गरेर मैले नेपाल पनि झिकाएँ। उसको इन्डियामा लिभर ड्यामेज भएको भन्ने खबर पाइसकेपछि 80 सालमा लिभर ड्यामेज भएको खबर पाइसकेपछि उहाँ कविता होटलको मालिकले पनि आफ्नो टिकट खर्च दिएर र सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गरेर सुनौली झिकाएर सुनौलीबाट लिइसकेपछि फेरि मैले घरमा लिएर पोखरा लगेर पोखरा स्वास्थ्य प्रतिष्ठान पश्चिमाञ्चल स्वास्थ्य प्रतिष्ठान हस्पिटलमा उपचार गरेर full body whole body checkup गराएर अनि उसको लिभर ड्यामेज भएको रहेछ। अनि त्यो त्यहाँको सबै ल्याब टेस्टहरू यहाँ देख्न सक्नुहुन्छ, त्यो सबै छ। इन्डोस्कोपी गरेको लगभग त्यहाँ होल बडी चेकअप गरेको यहाँ रिपोर्टहरू छ। मैले यो फेरि हस्पिटल लानका लागि चाहिँ मैले हजुरहरूलाई देखाउने छु। र हाम्रो आफ्नो आर्थिक स्थितिले र घर परिवारको परिस्थितिले गर्दाखेरि आज सामाजिक सञ्जालमा आउनु परेको। मैले सक्ने ठाउँमा र इष्टमित्र आफन्त जति पनि सहयोगी मनहरूले सक्ने ठाउँबाट मैले आज एक दशकसम्म मैले चाहिँ यो खर्च धानेको थिएँ। र अहिले प्र्याक्टिकल रूपमा मै पनि एउटा हातमा चोट लागेर अलिकति आफू पनि अलिक डाउन भएको हुनाले मैले आज सार्वजनिक अपेक्षा गरेको छु।
त्यस्तो समात्ने।
र यो घर परिवारमा के भएको छ भने ऊ एउटा चाहिँ कुलतमा फसेको छ, कानुनी मेडिकल रिपोर्टले त्यही भन्छ उसको लिभर ड्यामेज भएको छ, उसलाई रक्सी नदेखाउनु, उसलाई रक्सी खान नदिनु भनेको छ। तर उसले चाहिँ रक्सी छोड्न सक्दैन। मैले पोखरा लगेर ल्याएपछि इन्डियाबाट ल्याएपछि उसले 2 महिना रक्सी छोड्यो, त्यो पनि मैले मेरो साथमा लिएर काममा हिँडेँ।
जाडो भयो, सब जाडो हुन्छ।
2 महिना छोड्यो, 2 महिनापछि उसले फेरि खायो, किनभने अब दिन रातै एउटाको ड्युटी गरेर बस्न सकिँदैन।
घामै पर्ने पनि फाल्टो।
अब ऊ कुलतमा फसेको मान्छे उसले रक्सी भेट्टाए खान्छ, रक्सी खाँदरी आनन्दरी सुत्छ, अनि रक्सी खान पाएन भने बाहिर उठ्छ, हो हल्ला गर्छ, चिच्याउँछ, छाडा बोल्छ, नराम्रो शब्द बोल्छ।
बस्नु बस्नु होइन ठिक बस्नु।
यो कसैलाई पनि नराम्रो हुन सक्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसको झन् एकातिर शरीर जीर्ण बनेको छ, एउटा भर्खरैको एउटा जवान मान्छे हो, उसको शरीर पनि एकातिर जीर्ण बनिरहेको छ, अनि एकातिर चाहिँ समाजमा नेगेटिभ कुराहरू फैलिरहेको छ। जस्तो उसले बोलेको कुराहरूलाई चाहिँ कसैले भिडियो क्लिप बनाएर, कसैले चाहिँ ल यसले मलाई मार्छु भनेर यस्तो भनेर उसलाई चाहिँ सकिन्छ भने सहयोग गरौँ, सकिँदैन भने अपमान नगरौँ, किनकि ऊ कानुनी रूपमा र यो मेडिकल रूपमा चाहिँ ऊ दीर्घ रोगी हो, एउटा लिभर ड्यामेज भएको कलेजो जलेको एउटा खराब बिरामी हो। उसको लागि सक्नुहुन्छ भने रक्सी जस्ता सुर्तीजन्य पदार्थहरू खान नदिएर र उसको चाहिँ एउटा घर परिवार साना छोराछोरीको लागि चाहिँ खुसी दिन चाहनुहुन्छ भने सम्पूर्ण कुनै एउटा संस्था अथवा कुनै व्यक्तिले सहयोग सपोर्ट गर्न चाहनुहुन्छ भने गरिदिनु होला। र यसमा चाहिँ मेरो आफ्नो फेसबुक पेज हो र मैले चाहिँ आवश्यक परेको ठाउँमा नम्बर, यो हस्पिटलका रिपोर्टहरू सबै देखाएर चाहिँ मैले आफ्नो भाइलाई चाहिँ मैले सकेको ठाउँमा फेरि पनि उपचार गर्नेछु र सम्पूर्णले सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र यहाँ मैले सुमित्रालाई, बुहारीलाई पनि बोलाउँछु। सुमित्रा यहाँ आऊ त एकैछिन छिटो,
यता
आऊ कान्छी,
किनकि घरमा भएको समस्यालाई हामीले
म
बस्नु त त्यहीँ बस्नु त्यहीँ
बाहिर लगेर केही हुँदैन।
त्यहाँ भनिहाल्छु।
एकछिन।
अब आफ्नो एउटा इज्जत र उसको सवाल भन्दा पनि घर परिवारको भविष्यको सवाल छ।
जानु त गएर आउनु।
फेरि खानै छ खाने
अब केही कुरा भन, अब घरमा के कस्तो व्यवहार गर्छ भन्ने कुरो उहाँले पनि उनले पनि भन्छन्, भन त के कस्तो व्यवहार गर्छ घरमा।
घर त रोसी खाने कराउने, रक्सीलाई रोउने, रक्सी खान नभए पिट्ने, केटाहरूलाई उचाल्ने पछार्ने।
रक्सी खान नपाए के गर्छ? अनि रक्सी नभई हुन्न भन्छ होइन?
अँ,
अब उसलाई रक्सी भयो भने मजाले खान्छ सुत्छ, रक्सी पायो भने खान्छ सुत्छ, रक्सी भएन भने अनि उफ्राउँदै हिँड्छ।
रक्सी त चाहियो जति।
अनि उहाँ बुवा पनि आउनुभएको छ आज। यही कारणले गर्दाखेरि उहाँ हामीले चाहिँ बुवाहरूलाई पनि आज दुःख पाउनु भएको छ। उहाँलाई पनि नमस्कार छ। फेरि पनि यो हुनबाट चाहिँ हामीले बचाउनु पर्छ।
भन्छ।
एउटा चाहिँ फ्यामिलीको खुसी हो, एउटा कसैको फ्यामिलीको लागि, एउटा बालबच्चाको लागि भविष्य दिनका लागि भनेर बुवाले पनि उहाँबाट दुःख पाउनु भएको छ।
जान त तपाईँ गएर आउनु त अनुभव।
उहाँलाई पनि धेरै धन्यवाद। सकेको चाहिँ एउटा आत्मा शान्ति अथवा सहयोग गरिदिनु होला। यो भविष्य बनाउनु, छोराछोरीको भविष्य बनाइयो भने सायद भगवान्ले हामीलाई चाहिँ राम्रै गर्लान् भन्दै म एकचोटि उसलाई नै देखाउन चाहन्छु। उसले चाहिँ के के गरेर सुधार्न सक्छ जस्तो लाग्छ तँलाई?
म त मर्ने, म त मर्ने।
रक्सी छोड्न सकिन्छ भन्ने छैन आत्मबल?
साँच्चै यस्तो।
अनि कुनै एउटा त्यस्तो सहयोग संस्थाले तँलाई सुधार केन्द्रमा लगेर राखिदियो भने,
कसले दिन्छ? कसले दिन्छ? कसैले दिन्न।
केही त्यस्तो गर्यो भने चाहिँ बाँच्ने म रहर छ?
मलाई बाँच्ने डर छैन, म मर्ने।
अनि छोराछोरीको माया छैन?
कसैको छैन।
अनि सामाजिक सञ्जालमा के भन्न चाहन्छु, कसैले चाहिँ सहयोग गरिदिनुहुन्छ भने म उपचार गरेर म एउटा स्वस्थ जीवन जिउन चाहन्छु र मेरो घर परिवारको खुसी फिर्ता लिन चाहन्छु भनेर अपेक्षा
काटिदिनु।
ठिक छ। एउटा भन्न त के केही मन छ भने भन्न त।
यता फर्केर भन्नु न।
भन्नु क्या।
एउटा नयाँ जिन्दगी जिउनका लागि त धेरै सङ्घर्ष गर्नुपर्छ। सारा संसारको खुसी त्यागेर आफ्नो घर परिवारको खुसी ल्याउने हो। अब त रक्सी छोडेर मलाई उपचार गर्नुहोस्, म चाहिँ रक्सी छोडेर एउटा नयाँ जिन्दगी जिउँछु र मैले यस्तै रोगी पीडितहरूको लागि सहयोग गर्छु भन्ने अपेक्षा छ कि छैन?
म शम्भु गाउँ जाने, म चोक्का तर जस्तो
शम्भु अनि कस कहाँ? डक्टर कहाँ? अनि डक्टर कहाँ जानलाई त अनि कानुनी सल्लाह चाहियो नि त। त्यत्तिकै त घरमा पैसा छैन, दुईटा छोराछोरी छन्, एउटा श्रीमती छ, कसले कमाएर ल्याएर दिन्छ?
रक्सी खाने, एउटा रक्सी खाने म जान्छु।
एउटा रक्सी कसले ल्याइदिन्छ?
त्यसलाई पनि पैसा खोज्छ।
समस्या भनेको एडिक है, रक्सी एडिक,
अब उसलाई रक्सी पायो भने ठिक छ।
रक्सीमा एडिक, कुलतमा फसेको है,
यता फर्काएर राख्नु न,
यता फर्केर हेर्नु त सबै।
यता फर्केर हेर्नुहोस् क्या।
एडिक
होइन,
एडिक को कारण।
भिडियोमा केही छुटपुट हुन सक्छ। कानुनी प्रक्रियामा चाहिँ हामीले फेसबुकमा चाहिँ सहमतिले नै बनाएका छौँ, किनभने मेरो व्यक्तिगत प्रयासले मैले उसलाई उपचार गर्न र चाहिँ स्वास्थ्य राख्न नसकेका कारण आज यो सामाजिक सञ्जालमा ल्याउन परेको हो।
यता हेर्नुहोस् क्या त।
यो रहरले होइन, एउटा बाध्यता हो। घर परिवारको एउटा गुम्न लागेको खुसीलाई चाहिँ हामीले फेरि पुनः ल्याउन सकिन्छ कि भनेर। उसको चाहिँ अहिले अवस्था के छ भने अहिले एकछिन रक्सी बढी लाग्यो भने मुखा जे पाए त्यही बोल्छ, अनि रक्सी कम खायो भने फेरि सुर पाए जस्तो गर्छ, अनि रक्सी धेरै भयो भने सुत्छ र अलि रक्सी खान पायो भने चाहिँ अनि फेरि चाहिँ एकदम ठिक भयो जस्तो नि गर्ने।
बस्नु बस बस, त्यहाँ एकछिन त्यहाँ बस्नु।
अनि अहिले लगभग तिज अघि नै ऊ 16-17 दिन कोठैमा सुतेछ, अनि त्यसपछि फेरि बिचमा चाहिँ 4-5 दिन काम गरेको छ, फेरि त्यसपछि कोठैमा सुतेको छ। त्यही भएर चाहिँ यही भन्दै केही सरसल्लाह छ र हाम्रो कानुनी रूपमा चाहिँ सरसल्लाह छ र यसको लागि चाहिँ कुनै त्यस्तो स्वास्थ्य उपचार केन्द्रहरू छन्, त्यस्तो छ भने सहयोग गरिदिनका लागि मेरो फेसबुकमा जोडिन सक्नुहुनेछ। मेरो नम्बर, मोबाइल नम्बर छ 9745 98 9745 98 8792मा सम्पर्क गरेर सहयोगको माध्यममा जोडिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार।
ल,
लोकबहादुर गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने फेसबुक लाइभमा जोडिएर हाम्रो यस लाइभ कार्यक्रम कुलतमा फसेको है। अब यो जात्रै कुलत त नभन्ने, अब छोड्न सके छोड्न सक्ने कुरो हो। अब नसामा भनौँ न एडिक्ट भएको कुरो तपाईँहरूलाई स्वदेश तथा विदेश जहाँ जहाँदेखि जस जसले हेर्नुभएको छ सम्पूर्णलाई धन्यवाद दिँदै कुनै राय सल्लाह सुझाव र कुनै संस्था त्यस्तो कुनै सुधार केन्द्र भएमा हाम्रो फेसबुक लाइभको कमेन्ट बक्समा लेखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ म ओझेल पर्न चाहन्छु। धन्यवाद है, धन्यवाद।
त्यसलाई सेभ गरेर पोस्ट गर्ने।
सुनाउनु
यो अब एकैचोटि उस गरेर हेरेर बल्ल।
सुनाउनु।